Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते। अनि जति पनि तपाईँ देश विदेश तथा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, सम्पूर्णमा एकदम हृदयदेखि नै धन्यवाद छ। मनैदेखि नै माया ममता गरेर हेरिदिनु होला। कृपया चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। कृपया म आज चाहिँ यही कुरा भन्न चाहन्छु कि जति तपाईँ बाहिर देश गएर, देश विदेशको ठाउँमा गएर एकदम दुःख पाइरहनु भएको छ, एकदम सुखमा हुनुहुन्छ होइन। अर्काको देशमा चाहिँ सुख त के नै थियो होइन, केही पनि हुँदैन सुख होइन, दुःख चाहिँ हुन्छ। छुट्टी पाइँदैन टाइममा, छुट्टी पाइँदैन अनि खाना पाइँदैन टाइममा होइन। म चाहिँ बाहिर देशमा गएको थिएँ र त्यहाँ चाहिँ मैले कस्तो कष्ट भोगेँ त्यहाँ चाहिँ मैले तपाईँलाई एउटा जानकारी दिन गइरहेको छु। लगभग मेरो पनि 28-29 महिनाको बसाइ भयो बाहिर, तर त्यहाँ चाहिँ मैले छुट्टी पाइनँ। र त्यहाँ चाहिँ छुट्टी नपाउँदाखेरि मैले आफ्नो जीवनमा रुममा जाने अनि रुमदेखि अनि ड्युटी जाने, जताकतै क्यामेरै क्यामेरा, जताकतै क्यामेरै क्यामेरा होइन। अनि जाँदा आउँदा जाँदा आउँदा होइन क्यामेरै क्यामेरा, जस्तो कि त्यहाँ चाहिँ एकदम कठिनाइ अवस्थामा रहेर चाहिँ त्यो ठाउँमा बसियो। तर किनकि त्यो एउटा भोगेको छ नि त एउटा परदेशी छोराले अथवा छोरीले होइन, जसले आफ्नो जीवनमा भोगेको छ, दुःख कष्ट भोगेको, त्यसलाई मात्रै, त्यसको परिवारलाई मात्रै थाहा छ कि मेरो परिवारले, मेरो श्रीमानले, मेरो छोराले, मेरो बुवाले कति दुःख मेरो निम्ति गर्नुभएको छ। यहाँ मैले धेरै नेपालमा देखेको छु कि इन्डियामा नि थाहा छैन, तर नेपालमा चाहिँ देखेको छु कि कतिको आमा बुवाले क्या, ए छोरी पढ जा, स्कुल जा, स्कुल जा, स्कुल जा, स्कुल जा भन्नुहुन्छ, ए छोरा स्कुल जा, पढ पढ, अनि भविष्यमा केही बन्लास्, केही गर्लास् सोचेको कति भन्नुहुन्छ होइन आमा बुवाले, तर मान्नुहुन्न क्या। तर यहाँबाट आमालाई नटेरेको नबुझेको छोराछोरीले नि त्यहाँ त्यो बाहिर देशमा गएर नि एकदम कठिनाइ त्यसले पाइरहेको हुन्छ क्या। किनकि उसले भने टाइममा मम्मीले भन्नुहुन्थ्यो नि त होइन, मम्मीले भन्नुहुन्थ्यो त्यहाँनिर चाहिँ ए छोरा पढ, ए छोरी पढ भन्नुहुन्थ्यो नि त। पढ्ने टाइममा मम्मी बुवाले को बरु सङ्घर्ष गरेर ऋण काटेर भए पनि, दुःख सुख गरेर भए पनि त्यहाँनिर चाहिँ मम्मीले पढाउनु भयो क्या होइन, मम्मीले बुवाले पढाउनु भयो, बज्यैले जिजूले पढाउनु भयो। तर किनकि त्यो समयमा नपढेर अहिले एकदमै दुःख पाउन कसैलाई पनि नपरोस्, किनकि पढुन् भन्ने टाइममा पढुन् होइन छोराछोरीले अनि बहिनी आमा बुवा सम्पूर्णले त्यो भनेको मानुन् कि त्यहाँनिर। म अहिले कति पनि अहिले पनि गाउँमा पनि हुनुहुन्छ अनि कति भन्नुहुन्छ क्या, छोरा यति गरेर होमवर्कै नलेख्ने, स्कुलमा गए स्कुलमा होमवर्क गर्ने, स्कुलमै बुझाउने, यहाँ आएर होमवर्क कापी कलम नसमात्ने, यस्तो खालको प्रक्रियाहरू गाउँ समाजमा छ। कृपया यस्तो नगर्नुहोस्, किनकि आफ्नो भविष्यको लागि भविष्यमा के सोचाइ छ, के जीवनमा जिउने हो होइन, त्यो आफ्नो जति अहिले जवान भाइ बहिनी दाजु बहिनी दिदी बहिनी हुनुहुन्छ नि, अहिले चाहिँ आमा बुवाले भनेको ठिक समयमा मान्नु भएन भने पछि गएर त्यो ठाउँमा एकदम दुःख पाउनुहुनेछ क्या तपाईँले। किनभने त्यो ठाउँमा नजानुहोस् नगर्नुहोस् भन्ने कसैले भन्दैन, तर जानुहोस्, पढ्नुहोस्, खानुहोस्, लाउनुहोस् सबैले भन्नुहुन्छ। किनकि त्यहाँ गएर दुःख नपाउन् मेरा छोराछोरीले, मेरो बहिनीले, मेरो छिमेकीले, मेरो आफन्तीले दुःख नपाउन् भन्ने त्यहाँ चाहिँ सबै चाहन्छन् होइन। किनकि मैले जति पढेको छु त्यतिमै म आफ्नो ज्ञानमा ठिक छु, एकदम दुःखमा हुर्केको होइन। म भन्न गइरहेको छु, म एकदम दुःखमा परेको हो, म दुःखमा हुर्केको छोरा हो। अनि मलाई चाहिँ मेरो सानो छँदा नै मेरो बुवाले संसार छोड्नुभयो। अनि त्यसै गरी चाहिँ आज।